असार 15 रोपाई दिवस, राष्ट्रिय धान दिवस, दही चिउरा खाने दिन। हिलोमा खुसी, खेतमा आशा र किसानको मेहनतसँग जोडिएको पर्व हो असार 15। नेपालमा मनसुनको मौसम सुरु भएसँगै वातावरण निकै सुन्दर र जीवन्त बन्छ। वर्षाको पानीले धुलो माटो पखालेर वातावरणलाई स्वच्छ बनाउँछ। खेतबारी हरियालीले ढाकिन्छ। भ्यागुताको टरटर आवाज र वर्षाको मधुरो सङ्गीतले गाउँघरलाई अझ जीवन्त बनाउँछ। यही समय धान रोपाइका लागि सबैभन्दा उपयुक्त मानिन्छ। असार 15 को परम्परा कुनै एक व्यक्तिले सुरु गरेको होइन, बरु यो नेपालको ग्रामीण जीवन र किसानहरूको सामूहिक जीवनशैलीबाट विकसित भएको हो। पहिले गाउँघरमा किसानहरू एकअर्कालाई सहयोग गर्दै परमा वा परम्परागत सामूहिक श्रम प्रणालीमा काम गर्थे। खेतीपातीमा सबै मिलेर काम गर्ने चलन थियो। कोहीले खेत जोत्ने, कोहीले पानी ल्याउने, कोहीले बेर्ना उखेल्ने र कोहीले धान रोप्ने। यसरी कामसँगै रमाइलो पनि हुन्थ्यो। कामलाई अझ रमाइलो बनाउन किसानहरूले असारे गीत गाउँथे, हिलोमा खेल्थे र कामलाई उत्सव जस्तै बनाउँथे।
रोपाइँको साथी हो जोथै मेलो गोरु।
दही चिउराको परम्परा पनि रोपाई र धान खेतीसँग गहिरो रूपमा जोडिएको छ। असार 15 मा किसानहरू बिहानैदेखि साँझसम्म खेतमा कडा परिश्रम गर्छन्। यस्तो शारीरिक श्रमपछि शरीरलाई तुरुन्त ऊर्जा दिन सजिलै पच्ने पौष्टिक र शीतल खाना आवश्यक हुन्छ। दहीले शरीरलाई चिसोपन र शक्ति दिन्छ भने चिउराले सजिलै ऊर्जा प्रदान गर्छ। यही कारणले दही चिउरा ग्रामीण जीवनमा लोकप्रिय भयो र बिस्तारै असार 15 को विशेष परिकारका रूपमा स्थापित हुँदै गयो। आज यो केवल खाना मात्र होइन, असार 15 को सांस्कृतिक पहिचान पनि बनेको छ। सरकारले विक्रम सम्वत 2061 मा असार 15 लाई औपचारिक रूपमा राष्ट्रिय धान दिवस घोषणा गर्यो। विदेशी पर्यटकहरू पनि नेपालका विभिन्न गाउँहरूमा पुगेर किसानसँगै हिलोमा रमाउँदै धान रोपाइँमा सहभागी हुने गर्छन्। यसले नेपालको कृषि संस्कृति विश्वसामु चिनाउन ठूलो भूमिका खेलेको छ। यो दिनले हामीलाई प्रकृतिसँग जोड्न, कृषिको महत्व बुझ्न र किसानको योगदानलाई सम्मान गर्न प्रेरित गर्छ। भिडियो मन परे लाइक, आफ्ना साथीभाइसँग सेयर र असार 15 को शुभकामना सन्देश कमेन्ट लेखेर हामीलाई बताउनुहोस्। फेरि अर्को रोचक भिडियोमा भेटौँला। हस्त, धन्यवाद।
हेर्दै गर्नुहोला, सुन्दै रहनुहोला नवदिशा।